प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओलीले मुलुकलाई समृद्ध बनाउन कर्मी मौरी झैं मेहनती बन्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले कर्मी मौरी झैं मिलेर काम गरे मुलुकलाई छिट्टै समृद्धि बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। शनिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा नेपालको वाम प्रजातान्त्रिक आन्दोलनकी नेत्री साहना प्रधानको चौथो स्मृति सभालाई सम्बोधन गर्दै उहाँले साहना प्रधान जस्ता अग्रजहरूको सपना पूरा गर्न पनि पार्टीका नेता कार्यकर्ताहरूले देशको स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बेला आएको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले विगतमा वामपन्थीको भूमिकालाई कमजोर पार्न खोजिएकै कारण मुलुक पछाडि परेको दावी समेत गर्नुभयो।
अब कर्मी मौरी झैँ भएर हामीले एकजुटताका साथ मह जम्मा गर्नु परेको छ। मौरीको मह अरूले खोसेर खाइदिन्छन्, हामीले आर्जन गरेको मह बाँडेर खान्छौँ, खोज्नु पर्दैन, हामी बाँड्ने जात हौँ। त्यसकारण बाँड्ने गरी देशमा मह जम्मा गर्ने, विकासको कामलाई अगाडि बढाउने, त्यस काममा आज हामी लाग्नुपर्छ। हामीले एउटा चरण सकेका छौँ, द्वन्द्व व्यवस्थापनको चरण सकेका छौँ, शान्ति प्रक्रियालाई सफलताका साथ टुङ्ग्याएका छौँ, लोकतान्त्रिक आन्दोलनको चरणलाई जनताको सार्वभौम सत्ता, त्यसको अर्थ, त्यसको प्रयोग, त्यसको उद्देश्यदेखि लिएर गन्तव्यसम्मका कुराहरूलाई संविधानमा व्यवस्था गरेका छौँ। त्यो संविधानले परिकल्पना गरेका संरचना बनाएका छौँ। त्यसअनुसार एउटा प्रक्रिया टुङ्गो लागेको छ र अब हामी एउटा नयाँ सिलसिलामा प्रवेश गरेका छौँ। त्यो नयाँ सिलसिला अब आर्थिक उन्नतिको सिलसिला हो। आज हाम्रा अग्रजहरू कोही पनि हाम्रो बिचमा हुनुभएको भए अत्यन्तै खुसी हुनुहुन्थ्यो, किनभने हामीले यस सफलतामा आन्दोलनलाई पुर्याएका छौँ जसका लागि उहाँहरूले काम गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, पसिना बगाउनु भएको थियो, योगदान गर्नुभएको थियो। त्यो बिन्दुमा आज हामीले पुर्याएका छौँ। अब हामीले आधार तयार गरेका छौँ। द्वन्द्व समाप्त भएको छ, शान्ति स्थापना भएको छ, स्थिरता स्थायित्व बनेको छ, जनतामा हाम्रो मजबुत सङ्गठन बनेको छ, एकीकृत सङ्गठन बनेको छ, जनताले हामीलाई विश्वास गरेको छ, अन्तर्राष्ट्रिय जगतले हामीलाई विश्वास गरेको छ। आधार यही नै हुन् जसमा उभिएर हामी अब अगाडि आर्थिक उन्नतिका कामहरू गर्न सक्छौँ।
प्रधानमन्त्री ओलीले प्रतिपक्षसँग मिलेर काम गर्न सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारसँग नतर्सिन पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले जनताको विश्वासलाई डगमगाउन नदिने दृढता पनि व्यक्त गर्नुभयो।
विश्वास डगमगाउन दिँदैनौँ, किन हाम्रा कामहरूले जनताको विश्वास तलमाथि पर्न दिँदैन, किनभने हामी हाम्रा अग्रजहरूका महान उद्देश्यहरूबाट निर्देशित छौँ। हाम्रा अग्रजहरूका महान उद्देश्य पुरा गर्न प्रतिबद्ध छौँ। हाम्रा जनताका दुःख कष्ट हर्ने हामीले जुन विश्वास पाएका छौँ त्यो विश्वासलाई सार्थक बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसकारण कुनै पिपिरीले डगमगाउनु पर्ने केही आवश्यकता छैन। हामी एकताबद्ध हुनुपर्छ भनेर भनेको अस्ति अलिकति तर्सिएर झस्किएर उधुमै भइहाल्यो। हामीले अरू हिसाबले भनेका होइनौँ। म कति भन्न चाहन्छु यस अवसरमा भने, पुष्पलालले मिलेर तानाशाही फालौँ देश बनाऊ भन्दा मान्ने भएन, अरूले भन्दा मान्ने भएन। आज हामी भनिराखेका छौँ सहज ढङ्गले देश निर्माण गरौँ, अनुकूल समय छ, परिस्थिति राम्रो छ, 21औं शताब्दीमा हामी छौँ, विज्ञान प्रविधि हामीलाई उपलब्ध छ, एकजुट भएर काम गरौँ। सरकार प्रतिपक्षसँग मिलेर काम गर्न तयार छ। प्रतिपक्ष यो कुखुराका चल्लाहरूले एउटा सानो फट्याङ्ग्रो भेट्यो भने मर्या फट्याङ्ग्रो के भेट्छ नि, ट्याक्कै एउटाले त्यो टिपेपछि अरू सबै चल्ला त्यसका पछाडि गुडुडु कुद्छन्। किन के टिप्यो त्यसले देख्न ओर्नु छैन, तर चल्ला जति सबै पछि पछि गुडुडु कुद्छन्। एउटा त्यो फट्याङ्ग्रो समातेर कुद्छ, अरू पछि पछि। यस्तो किन गर्ने? देश बनाउन। त्यो चुचामा कति टिप्या होला त्यसले त्यसका पछाडि कुद्या त्यत्रो भेट्नुहुन्छ होला। त्यसकारण यो पछाडि कुद्ने, हल्लाका पछाडि देख्दै नदेखी अनुमानका भरमा पायो क्या र केही, खायो क्या र केही त्यसले, नत्र किन कुद्या छ भनेर सबै पछि कुद्ने, त्यो खालको नगरेर देश बनाउने कुरामा कृत सङ्कल्पित हुन म सबैलाई आग्रह गर्न चाहन्छु। यति बेला हामी सबैका निम्ति देश अगाडि बढ्ने, हामी अगाडि बढ्ने यही बाटो हो।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेत्री साहना प्रधानले नेपालको राजनीतिक, सामाजिक र पारिवारिक प्रतिकूलका बीच पनि आफूलाई राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक उभ्याएको स्मरण गराउनुभयो। उहाँले पार्टी एकतासँगै मुलुक निर्माण गर्ने ठूलो अभिभारा आएको भन्दै त्यसलाई पूरा गर्न लाग्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। समाजवाद निर्माण गर्ने अभिभारा पूरा नगरे पार्टीसँग देशै डुब्न सक्ने अध्यक्ष दाहालको भनाइ छ।
पार्टी एकता गरेर एउटा असाधारण पहल चाहिँ हामीले गर्यौं। यो एउटा निकै नै ठुलो परिघटना हो, तर यसलाई हामीले ठिक ढङ्गले अगाडि लान सकिएन भने यो फेरि निकै ठुलो जोखिम पनि हो, निकै नै ठुलो जोखिम। दुईटा मूलधारका पार्टी हुँदा कहिले एउटाले गल्ती गर्यो भने जनताले हेर्ने अर्को ठाउँ हुने गर्थ्यो, कहिले को ठुलो कहिले को ठुलो जस्तो जनताले कहिले कसलाई अगाडि सार्दा फाइदा होला कि भन्ने कहिले कसलाई भन्ने हुन्थ्यो। अब चाहिँ त्यो ठाउँ रहेन। हामीले पार्टी एकता गरेपछि त्यो ठाउँ रहेन। यस अर्थमा निकै ठुलो जोखिमको बीचमा हामी छौँ। हामीले राम्रो गर्न सकेनौँ भने हामी सबै एउटै डुङ्गामा एकैचोटि डुब्ने खतरा चाहिँ पैदा भएको छ। राम्रो गर्दा फेरि नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, समृद्धि र समाजवादको आन्दोलन नयाँ उचाइमा जाने मात्रै होइन। मैले चाहिँ विश्वभरिका थुप्रै कम्युनिस्ट पार्टीका नेताहरूसँग, लोकतान्त्रिक आन्दोलनका नेता बुद्धिजीवीहरूसँग यो बीचमा जति अन्तर्क्रिया गरेको छु र भर्खरै भारत र चीनको भ्रमणमा जाँदा पनि पार्टी एकताको बारेमा र सरकारलाई सफल पार्ने र समृद्धिको यात्रा अगाडि बढाउने बारे जति मेरा कुराहरू भए थुप्रै नेता र बुद्धिजीवीहरूसँग, के देख्छु मैले भने हामी सफल हुँदा संसारलाई नै एउटा सन्देश, एउटा बलियो सन्देश नेपालबाट जान सक्ने।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र नेता वामदेव गौतमले पनि नेत्री साहना प्रधानले नेपालको राजनीतिक र सामाजिक जागरणको आन्दोलनमा खेल्नुभएको नेतृत्वदायी भूमिकाको चर्चा गर्नुभयो।
यो कुखुराका चल्लाहरूले एउटा सानो फट्याङ्ग्रो भेट्यो भने मर्या फट्याङ्ग्रो के भेट्छ नि, ट्याक्कै एउटाले त्यो टिपेपछि अरू सबै चल्ला त्यसका पछाडि गुडुडु कुद्छन्। किन के टिप्यो त्यसले देख्न ओर्नु छैन, तर चल्ला जति सबै पछि पछि गुडुडु कुद्छन्। एउटा त्यो फट्याङ्ग्रो समातेर कुद्छ, अरू पछि पछि। यस्तो किन गर्ने? देश बनाउन। त्यो चुचामा कति टिप्या होला त्यसले त्यसका पछाडि कुद्या त्यत्रो भेट्नुहुन्छ होला। त्यसकारण यो पछाडि कुद्ने, हल्लाका पछाडि देख्दै नदेखी अनुमानका भरमा पायो क्या र केही, खायो क्या र केही त्यसले, नत्र किन कुद्या छ भनेर सबै पछि कुद्ने, त्यो खालको नगरेर देश बनाउने कुरामा कृत सङ्कल्पित हुन म सबैलाई आग्रह गर्न चाहन्छु। यति बेला हामी सबैका निम्ति देश अगाडि बढ्ने, हामी अगाडि बढ्ने यही बाटो हो। यस घडीमा अघि यो वक्ताहरूलाई सजिलो हुँदो रहेछ धेरैजना भएपछि। पहिले बोल्नेले भन्छ, अब पछि बोल्नेहरूले सबै कुरा भनिहाल्नुहुन्छ, त्यसकारण म लामो बोल्दिनँ भन्छ। बिचमा बोल्नेले अघि पनि भनिसक्नुभयो, पछि पनि साथीहरू भन्दै हुनुहुन्छ, त्यसकारण लामो भन्दिनँ भनेर। अन्तिममा बोल्नेले भन्छ सबै कुरा साथीहरूले भनिसक्ने भएको छ, त्यसकारण म पनि लामो बोल्दिनँ। अब अहिले म पनि त्यस्तै हो, अब सबै कुरा साथीहरूले भनिसक्नु भएको छ, त्यसकारण म पनि लामो भन्दिनँ।